हाम्रा शुभ विवाहका लमी, केही चिजको छैन कमी।
औँठी देखाउनु त एकचोटि औँठी। वाउ।
अब पण्डित पनि एकचोटि फोटोमा आयो हुन्छ होला।
ल।
ल सबैजना एकचोटि मिलेर पनि उभियौँ, फोटो पनि खिचाउँ।
लिगौँ लिगौँ।
ग्रुप फोटो अलिकति पछाडि आउँदा राम्रो होला, सबैजना अलिकति पछाडि सरौँ न।
अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्नासाथ हजुरबा हजुरआमादेखि लिएर छोराको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नुभयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ ज्योतिष हाम्रो
उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
भइरहेको घटनाहरूसँगै रिलेटेड भनौँ न होइन, घटना त के भनौँ, सबैले इन्जोय गर्ने इस्यु। विवाह भन्नासाथ सबैजना इन्भल्भ हुन्छ, दुई तिन जेनेरेसन सबैजना इन्भल्भ हुने चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो। बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो। Thank you so much.
Thank you Naresh दाई। र यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि
थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणाभन्दा पनि मैले एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणाभन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइले भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेका छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
ल
हाम्रा शुभ विवाहका लमी, केही चिजको छैन कमी।
औँठी देखाउनु त एकचोटि औँठी। वाउ।
अब पण्डित पनि एकचोटि फोटोमा आयो हुन्छ होला।
ल।
ल सबैजना एकचोटि मिलेर पनि उभियौँ, फोटो पनि खिचाउँ।
लिगौँ लिगौँ।
ग्रुप फोटो अलिकति पछाडि आउँदा राम्रो होला, सबैजना अलिकति पछाडि सरौँ न, पछाडि सरौँ त।
शुभकामना। मेरो जीवनमा 60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाक्टर साहबको चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपयले डाइरेक्टरलाई कलाकारलाई खेलाउने इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुरेको छ। त्यसरी नै प्रदिप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले चाहिँ नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी भएर ऊ अलरेडी खेलिसकेको छ 0 डिग्रीमा। अब चाहिँ बुहारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान्को सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँको मुवा कता कता उहाँसँग म धेरै जोडेको छु। पासाखेलमा डाइरेक्टर साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, म त उहाँको भुवन दिदीको पनि उहाँ भदा हुनुहुन्छ, सायद मेरो पनि भदा नै भनौँ, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्नु मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारले यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ र यत्रो।
यति धेरै सुपरहिट गीतमा सहकार्य गरिसक्नु भएको चर्चित सङ्गीतकार अर्जुन पोखरेल दाई र वरिष्ठ कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ, कुन्दन भट्टराई सर हुनुहुन्छ र सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। यति ठुलो टिम पाएको छ र एकदमै अनुभवी टिमहरू पाएका छौँ हामीले। र चलचित्रको बारेमा अहिले यो घोषणाकै दिन सम्पूर्ण
चित्रको निर्माण हुन गइरहेको छ। यसमा भाग लिने सम्पूर्ण टिमलाई हार्दिक मङ्गलमय शुभकामना, यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले धेरै नबोलौँ, काम गर्ने मुड बनाऊँ, काम युद्ध स्तरमा गरौँ, मन वचन र कर्मले काम गरौँ, काम गरेर यसलाई सफल बनाऊँ, सफल भएपछि यसको समीक्षा गरौँ, अनि त्यसपछि मात्रै धेरै कुराहरू आउँछन् र सबै अनुभूतिहरू हुन्छन्, तिनीहरू पोख्न पाइन्छन्। अहिले सुरुमै धेरै कुरा गऱ्यो भने कुरा धेरै हुन्छ, काम कम हुन्छ। त्यसैले काम बढी गर्ने टिम देखेको हुनाले सुदर्शन।
नमस्कार, धन्यवाद आदरणीय नरेश भट्टराई दाजु। विशेष गरेर आज यो शुभ विवाहमा म घरपेटी पनि हुँ र म जन्ती पनि हुँ, किनकि वाद्यवादनको काम घरपेटी र जन्ती एकै ठाउँमा संयुक्त रूपमा पनि गरिन्छ। म विशेष गरी के भन्न चाहन्छु भने सुदर्शन थापाजीको बारेमा केही कुरा चाहिँ भन्न चाहन्छु, किनकि यस्तो माहौल सधैँ जुर्दा पनि जुर्दैन र सधैँ अन्तर्वार्तामा पत्रकार साथीहरूले त्यो क्वेसन राख्नु पनि हुँदैन। मैले स्टुपिड मन चलचित्रको गीत गरिसकेपछि चाहिँ यो एउटा सङ्गीतकार यस्तो सङ्गीतकार हो, मेरो सिनेमामा हुने हरेक टाइपको गीत चाहिँ यो सङ्गीतकारले गर्न सक्छ भनेर ब्लाइन्डली मलाई ट्रस्ट गरेर चाहिँ काम दिने निर्देशक चाहिँ आदरणीय मेरो मित्रजन सुदर्शन थापाजी हो, जहाँ मैले पहिलो उहाँको सहकार्यमा चलचित्र प्रेम गीत गरेको थिएँ र त्यसका सम्पूर्ण गीतहरू नै हजुरहरूले रुचाउनु भएको थियो। मैले आज बिहान पनि स्ट्याटस लेखेको थिएँ, यो उहाँसँग मैले सहकार्य गरेको छैटौँ चलचित्र हो। सायद उहाँ मसँग काम गर्नलाई र मलाई उहाँसँग काम गर्नलाई सहज र सफल भएको कारणले नै यो छैटौँ यात्रासम्म आइपुग्यो होला भन्ने लाग्छ मलाई। र विशेष आभार प्रकट गर्न चाहन्छु मित्रजन कि मद्वारा सुदर्शनजीलाई केही फाइदा भएको छ भने अर्जुन पोखरेललाई पनि सुपरहिट बनाउने काम चाहिँ सुदर्शन थापाजीले नै गर्नुभएको छ। र अनि अर्को बधाई दिन चाहन्छु, अब सुप्रिया भाउजूलाई पनि विशेष बधाई दिन चाहन्छु कि कला क्षेत्रमै हुनुहुन्थ्यो, उहाँसँग धेरै अगाडिदेखि पनि हामीले म्युजिक भिडियोमा सहकार्य गरेका थियौँ। आज उहाँको निर्माणमा यो चलचित्रमा पनि काम गर्ने अवसर पाएको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र।
यस्तो सुन्दर जोडी, यो सुन्दर जोडीलाई धेरै धेरै शुभकामना। एकचोटि ताली। शुभ विवाह। अब यो फिल्मको producer Supriya Katuwal, executive producer Sam Bhujel. अब अरू कुरा पछि भनौँला, अरू कुरा मैले धेरै भनिनँ। अब ब्यानरको कुरो आएको छ, ब्यानरको तर्फबाट सबैलाई स्वागत गर्दै आफ्ना केही कुरा राख्नका लागि म प्रोड्युसर।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा अतिथिहरू र प्रमुख अतिथिको रूपमा आज हामीले हाम्री ममतामयी माता मीना कुमारी थापाज्यूलाई यहाँ उभ्याएका छौँ। उहाँकै आशीर्वादले आज हामी यहाँसम्म आउन सफल भएका छौँ। विशेष गरी यी मेरा दुईटा सानो बच्चाहरूको पूर्ण रूपमा रेखदेख गर्ने र मलाई एकदमै ढुक्क महसुस गराउने र मलाई एकदमै अगाडि बढ्नलाई हौसला गर्ने हाम्रो ममतामयी माता हुनुहुन्छ मीना कुमारी थापा। उहाँलाई आज यहीँ मार्फत म धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित भएर आज हाम्रो यो विशेष दिनमा यहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। अगाडि आएर एकदमै मलाई खुसी लागेको छ र यो मेरो फिल्म कम्पनी आज लन्च गर्दैछौँ हामी प्रियदर्शन फिल्म्स। यति धेरै सुपरहिट सिनेमा दिएको प्रडक्सन हुँदाहुँदै प्रियदर्शन फिल्म्स किन सुरु गरेको होला भन्ने धेरैको जिज्ञासा हुनसक्छ। फिल्म क्षेत्र मेरो लागि त्यति धेरै नयाँ क्षेत्र भन्ने होइन। अघि हाम्रो नरेश दाईले पनि मेरो बारेमा थोरै परिचय दिनुभयो, कतिलाई थाहा छ कतिलाई थाहा छैन। सिनेमा क्षेत्रलाई म विगत झन्डै एक दशकभन्दा बढी समयदेखि नजिकबाट हेरिरहेकी छु र एक दशकबाट म चलचित्र क्षेत्रलाई नजिकबाट निहालिरहँदाखेरि अडियन्सहरूको टेस्ट के हो र सिनेमा कम्पनीको र सिनेमा बनाउँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ र त्यहीमाथि अर्को प्लस पोइन्ट भनेको हाम्रो भेटरान निर्देशक नेपाली चलचित्र क्षेत्रका एउटा कोहिनूर डाइरेक्टर भन्न चाहन्छु म सुदर्शन थापा। उहाँको मेरो श्रीमान मात्रै नभएर उहाँ चाहिँ मेरो पहिल्यैदेखि नै एकदमै फेभरेट डिरेक्टर हुनुहुन्छ। उहाँ नै साथमा हुँदाखेरि झनै धेरै मलाई हौसला मिल्यो। मेरो यो चलचित्र क्षेत्र चाहिँ सुदर्शन थापाको एउटा श्रीमती मात्र नभई चलचित्र क्षेत्रलाई म त्योभन्दा पहिल्यैदेखि नै एकदमै धेरै मन पराउने मान्छे हो र चलचित्र क्षेत्रप्रति सधैँ नै रुचि राख्ने मान्छे हो। र केही समय मैले चलचित्र क्षेत्रमा सङ्घर्ष पनि गरेको थिएँ, तर पछि मैले सञ्चारकर्मीको रूपमा अगाडि बढेँ। हामी दुईजना एक भइसकेर अगाडि बढिरहँदाखेरि चाहिँ हामी दुवैजनाको पर्सनल र प्रोफेसनल इन्ट्रेस्ट चाहिँ मिट गर्यो अनि हाम्रो चोइसेसहरू पनि सबै कुरा मिट हुने भएपछि चाहिँ म एउटा श्रीमती मात्र नभएर एउटा अहिलेको यङ जेनेरेसन केही काम गरौँ, केही नयाँ गरौँ, जीवनमा केही गरौँ, कसरी अगाडि बढ्न सकिन्छ भनेर सधैँ नै म खोजी गरिरहने मान्छे हो। र जसले पनि बिजनेस गर्दा होस् अथवा कुनै पनि काम गर्दा होस्, बाई हार्ट इन्ट्रेस्टकै काम गर्छौँ हामी। र मैले 2-3 वर्षको दौरानमा सञ्चारकर्मीको रूपमा अगाडि बढिरहँदा र म दुईवटा बच्चालाई हुर्काइरहँदाखेरि जब म घरमा बसिरहेको समय थियो त्यो बेला मैले नितान्त व्यक्तिगत समय बिताइरहेकी थिएँ। म प्रोफेसनल वेबाट पनि टाढा नै रहेर बसेको थिएँ र त्यो बेलामा मैले आफैलाई समय दिइरहेको थिएँ। त्यो बेलामा मैले मनमा सोचेँ, मेरो इन्ट्रेस्ट के हो, म कसरी अगाडि बढ्ने भन्दाखेरि मलाई सबैभन्दा सेफेस्ट प्लेस चाहिँ मलाई सिनेमा इन्डस्ट्री नै लाग्यो। त्यो भएको भएर एउटा निर्देशकलाई एज अ प्रड्युसर पनि र सबै कुरामा अगाडि बढिरहँदाखेरि र म आफै पनि यसमा अवेर हुँदाखेरि र केही कुराको ज्ञान लिँदा रहँदाखेरि मैले श्रीमानलाई किन साथ नदिने, मैले कुन रूपबाट चाहिँ मेरो श्रीमानलाई साथ दिन सक्छु। यता प्रियदर्शन फिल्म्स अर्थात् मेरो आफ्नो कम्पनीबाट म अगाडि बढेँ भने उहाँलाई अफिसियल कामहरूको प्रेसर हुँदैन होला, अझ उहाँको एउटा डिरेक्टरमा हुनुपर्ने क्रिएटिभिटी चाहिँ अझै पनि अगाडि बढ्छ होला भन्ने मैले विश्वास लिएर र त्यो आँट र हिम्मत गरेर अगाडि बढेको हुँ। त्यसरी हामीले प्रियदर्शन फिल्म्स लन्च गरेका हौँ र म सुदर्शन थापालाई एकदमै धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु। पर्सनली उहाँले जहिले पनि मलाई अगाडि बढ्नका लागि हौसला दिइरहनुहुन्छ र तिमी यसरी अगाडि बढ भनेर उहाँले मलाई नयाँ फिल्मको ब्यानर लन्च गर्नलाई र आफै नै अगाडि आउनलाई एकदमै हौसला दिइराख्नु भएको छ। उहाँले श्रीमती मात्रै भएर हौसला दिनुभएको होइन कि मेरो व्यक्तिगत इन्ट्रेस्ट देखेर नै हौसला दिनुभएको जस्तो लाग्छ मलाई। र जसरी सुदर्शन थापा र सुदर्शन थापा प्रडक्सन कम्पनीलाई यहाँहरूले विगत लामो समयदेखि जसरी साथ दिँदै आउनुभएको छ, अबका दिनमा पनि प्रियदर्शन फिल्म्सलाई त्यसरी नै साथ दिनुहुन्छ, यहाँहरूले हौसला दिनुहुन्छ, हामीलाई अगाडि बढिरहने प्रेरणा दिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र हाम्रो प्रियदर्शन फिल्म्सको क्राइटेरियाभित्र जति कामहरू पर्छन्, अहिले अब पछिल्लो समय एआईको जमाना छ, डिजिटलहरू धेरै टेक्नोलोजीहरू एडभान्स भइसकेको छ। यो सँगसँगै हामी मेकिङमा पनि त्यसरी नै अगाडि बढ्नेछौँ र यो हाम्रो कम्पनीको दायराभित्र जे जति कामहरू पर्न सक्छन्, फिल्म मेकिङ भयो र आगामी दिनमा हुन सक्ने अझ बढी मिडिया र डिजिटल सेक्टरका कामहरू, सम्पूर्ण कामहरू प्रियदर्शन फिल्म्सले गर्नेछ र प्रियदर्शन फिल्म्सले सुदर्शन थापा प्रडक्सनको साख जोगाउनेछ र त्यत्तिकै सुपरहिट चलचित्रहरू निर्माण गर्नेछ र वर्षमा एउटा फिल्म चाहिँ अनिवार्य प्रियदर्शन फिल्म्सले गर्ने नै छ। आज म यहाँहरू माझ यो कुरा साझा गर्न चाहन्छु। हामीलाई हौसला दिइरहनुहोस् र हाम्रो पहिलो फिल्म शुभ विवाह पनि यहाँहरू सामु घोषणा गर्दैछौँ, त्यसको बारेमा पनि हामी कुरा गर्ने नै